Hi guys, welcome to my YouTube channel Journey of Life. जीवनको यात्रा युट्युब च्यानलमा म यहाँहरूलाई पुनः स्वागत अभिवादन गर्दछु। आज फेरि यस भिडियोमा म भारत भ्रमणमा हुँदाखेरिको पन्जाब प्रान्तमा हिँड्दै डुल्दै गरेका त्यहाँका बस्तीहरू, केही बजारहरू, त्यहाँ अबोर सिटी छ अनि त्यो सिटीको वरिपरि घुम्दा फिर्दा देखिएका दृश्यहरू यहाँको समक्ष म प्रस्तुत गर्नेछु। पक्कै पनि यात्रा हरेकको निम्ति रोमाञ्चकारी बन्दछ अनि यस यात्राबाट पनि यहाँहरूले केही लाभ प्राप्त गर्नुहुनेछ। ल साथीहरू, म इन्डियाको पन्जाब प्रान्तमा आइसकेको छु र मेरो केही दिनको बसाइ यही ठाउँमा छ। म अब इन्डियाको यात्रामा भए गरेका केही चिजहरू म यहाँहरूको बिचमा पक्कै पनि म प्रस्तुत गर्नेछु। ल यस्तो छ है, यहाँ यो अर्ग्यानिक जुस बनाएर, बेलको जुस बनाएर पनि खाइसकियो। केही दिन चाहिँ यहाँ पाहुना भएर रहन्छ। अब हुन त यो स्विमिङ पोखरी हो, तर सुक्खा खडेरी परेको छ। हेरौँ यहाँबाट केही उ भयो भनेदेखि हामी टक्क लाएर उ गर्न सक्छौँ, पौडी खेलेर इन्जोय गर्न पनि सक्नेछौँ। थाहा छैन त्यो सम्भव होला कि नहोला। साथीहरू, सबभन्दा मन परेको कुरा त हेर्नुहोस् त, यो कृषिको फाँट, पुरा गाउँ बालीहरू यस्तो राम्रो सुन्दर प्रकारले छ। अनि यहाँ बगैँचा पनि छ, म यहाँहरूलाई पछि बगैँचाको भागहरू पनि देखाउनेछु।
त्यसलाई नघुर्दा त्यो सोध्नुपर्छ कहाँ मेडिकलतिर कता पाउँछ खोज्ने हो, नभए एउटा सिटी राखी झुन्डाइदिने नाकमा जुरुक्क उठ्ने, टुइया जुरुक्क उठ्ने।
एउटा कसले भन्थ्यो, म तपाईँ घुर्नुहुन्न चाहिँ कहाँ घुर्छु, नहुने कुरो चाहिँ भनेर चाहिँ स्वीकारिन्छ। अनि उसले चाहिँ पुरा रेकर्ड गरेर राखेछ र अनि चर्को स्वर लगाइदिएर चाहिँ आफू चाहिँ मुख ढाकेर सुतेछ।
गुट गरे त्यसले त। हो त्यस्तो गर्नुपर्छ है हामी ल, कानमा राखिदिने लु सुत्नुहोस्।
लाउड स्पिकर बनायो।
त्यो कतिजनाको रेकर्ड गरेर मैले त उ गर्दै हुन्छु होइन।
स्वीट हाउस चल जाएगा।
स्वीट हाउस, स्वीट भी यहाँ तो स्वीट का क्रेजी तो है यहाँ के लोग, यहाँ के जो लोकेलिटी है ना, डिमांडेड तो है स्वीट।
हाँ।
यसरी साथीहरूसँग हिँड्दै डुल्दै गर्दाखेरि विभिन्न किसिमका ठट्यौलीहरू, वरपरका मनोरम दृश्यहरू अनि बस्तीहरू अनि कृषिका फाँटहरू हेर्दै हिँड्दाको छुट्टै आनन्द त छँदैछ। मैले त्यही आनन्द यहाँहरूको बिचमा पनि केही भाग भए पनि देखाउन चाहेको हो। अनि पन्जाबमा रहँदा बस्दा आनन्दले निष्फिक्रीसँग अनि गतिलो गाडी लिएर अनि साथीभाइहरूसँग निःशुल्क रूपमा यात्रा गर्नु पाउँदा एक किसिमले छुट्टै आनन्द पनि थियो। अनि जब जब म विभिन्न ठाउँमा डुल्दछु, हेर्दछु, त्यहाँको वस्तु स्थिति, रहनसहन सबै कुरा हेर्दा म मेरो आफ्नै ठाउँलाई स्मरण गर्दछु अनि तुलना गरेर हेर्दछु। एउटा विशेष प्रसङ्गले हामीहरू अबोर सिटीमा भएको त्यहाँको अदालत, त्यहाँको न्यायालयमा हामी जाने अनि केही वकिलहरूसँग बसेर होइन, जुडिसियल कोर्ट अनि एउटा कम्प्लेक्समा अनि त्यहाँ भएका वकिलहरूसँग पनि बसेर केही बातचित गर्ने, अरू केही विशेष कामहरू पनि थियो। हामी सँगै सम्बन्धित व्यक्तिहरू अनि त्यो कोर्टको अगाडि चौरमा मान्छेहरू अनि यसो कुना काप्चामा बसेर अनि भलाकुसारी गरेको, साउती मारेको देख्दा अनि मैले आफ्नै देशका बिचौलियाहरू पनि प्रशस्तै गरिकन सम्झेँ। अनि यो पनि एउटा स्मरणीय क्षण नै रहेको छ। अनि त्यहाँ भएको बिचमा, अदालतको बिचमा भएको सानो खुल्ला पार्क, त्यहाँ बसेर केही समय भेटघाट गर्नुपर्ने व्यक्तिहरूसँग भेटघाट गऱ्यौँ। अनि आवश्यक अनि त्यहीँ रहँदा बस्दा देखिएका वरिपरिका दृश्यहरूले अनि त्यो मेरो चाहिँ त्यो फ्ल्यासब्याकमा अनि नेपालमा हुने गरेका कामका दृश्यहरू पनि स्मरणमा आए।
अनि मैले यो त्यो चौरमा अथवा एउटा फुलहरूमा गोडमेल गर्दै गरेका मानिसहरू किन देखाएँ त भन्दा यिनीहरू पनि छलछामकै काममा लागेको देखेको कारणले अनि उनीहरूका हाकिमहरू यसो वरिपरि भयो भने खत्रकुत्रुको घोप्टो परेर काम गर्ने अनि यसो छलिएपछि अनि फेरि गफ गरेर बस्ने, फोनमा झुम्मिएर बस्ने, त्यस्तो कुराहरू देख्दाखेरि अनि मैले पनि मेरो देशका कामचोर नेताहरू, घुसिया कर्मचारीहरू, ठगहरू, यसरी भनौँ कामचोर मानिसहरू मेरो मानस पटलभरि नाचिरहे। अनि त्यहाँको काम सकेर हामी अभाेर सिटी अनि त्यो राजपुरा क्षेत्रको अभाेर सिटी ठुलै सहर मध्येमा त्यहाँ देखिन्छ, गणनामा आउँदछ। अब गाउँ बस्ती भनेपछि सुनसान, अलिकति खेतीपाती छुट्टै जीवनी हुन्छ भने सहर बजार भनेपछि जहाँ पनि भिडमभिड, अस्तव्यस्त, यस्तै कुराहरू हामी हेर्न सक्दछौँ।
ल साथीहरू, यी यस्तो पनि जीवितै छ है, हेरौँ यो पनि रमाइलो कुरा चाहिँ। हमारा देश हमारा भारत महान है, ऐसा ही है। देखो भाइ, देखो जी।
अनि कतिपय सहर बजारहरूमा हिँड्दा यो पुरानो समयमा सुरुवात भएका गाडीका मोडलहरू अनि के भन्छ टाङ्गाहरू, घोडाले तान्ने बग्गीहरू अनि त्यो अभाेर सिटीमा यताउति हिँडडुल गर्दै गर्दाखेरि केही नेपालीहरू पनि व्यापार व्यवसाय गरेर बसेका, कोही सेक्युरिटीको कामहरू गरेर बसेका त्यस्ता व्यक्तिहरू पनि हामीले देख्न पाइयो, भेट्न पाइयो। अनि बोलचाल गर्ने क्रममा हामी घुम्न आएको भन्दा ओहो नेपालीहरू पनि यति टाढासम्म घुम्न आउँछन् र भन्ने खालका कुराहरू पनि हामीले सुन्न पाइयो। अनि यहाँको साँडे देख्दा मैले हाम्रै सहर बजारमा डुल्ने साँडेहरू पनि सम्झन पुगेँ। अनि यो अभाेर सिटी जे होस् सहर बजार अस्तव्यस्त भए पनि मन पर्यो। अनि यो गाउँ बस्तीको फेरि भित्री भागमा हामी विभिन्न ठाउँमा, मलाई त यो सहर बजार भन्दा खेती किसानी, गाउँ बस्ती अनि डाँडा काँडाहरू, खोला नालाहरू नै मनपर्ने भएको हुनाले हेरेँ डुलेँ, त्यहाँको वस्तुस्थिति सबै कुराहरू अध्ययन गरियो। अनि गाउँका बस्तीहरू जहाँ पनि यो सहर बजार चाहिँ विकसित हुँदै गरेको ठाउँमा अनि पुराना घरहरू र नयाँ घरहरूको लडाइँ अथवा सङ्घर्ष चलिरहेको हुन्छ। पुराना घरहरू आफ्नो अस्तित्व कसरी बचाउने भनेर लागेका हुन्छन्, तिनैको छेउछाउमा अनि ठुला ठुला महलहरू, पक्की भवनहरू बनिराखेका छन्। अनि बस्तीमा डुल्दा ठुला ठुला गाई गोठहरू अनि भैँसी पालेकाहरू, बगैँचाहरू, खेतीपातीहरू, माटोले बनेका, कच्ची माटोले बनेका घरहरू, अहिले त धेरै सबै कच्ची माटोको घरहरू देख्न असम्भव जस्तै भइसकेको छ। तरै पनि केही केही देख्न पाइएको मैले महसुस गरेँ, हेर्न पायौँ।
ल आउनु दाइ।
यतातिरको माटो पनि काफी रहेछ, इँटा जस्तै ढुङ्गा जस्तो छ
माटो चाहिँ मजबुत रहेछ कि दाइ, बाँस चाहिँदै चाहिँदैन।
बाँस नलगाउँदो रहेछ।
गाउँ बस्ती डुल्दै हिँड्दा अनि मानिसहरूसँग त्यहाँका विभिन्न विषयवस्तुहरूमा हेर्दै गर्दा अनि धेरै कुराहरूको अनुभव गर्न पाइयो। म यात्रामा असाध्यै रमाउने मान्छे, तर मैले बारम्बार भन्ने गर्छु नि, यात्रा रहर हो, सहज कहाँ हुन्छ र। दर्शकवृन्द, वास्तवमै यात्रा त्यस्तो सोचे जस्तो सहज हुँदैन। जब मान्छेले धेरै कुराको चाहना गर्दछ अनि त्यो यात्रामा त्यति सहज हुँदैन, यो हामी सबैले जान्दछौँ।
पन्जाबको 8-10 दिनको बसाइमा अनि कहिले गाउँ बस्तीहरू डुल्ने क्रममा, कहिले सहर बजारहरू घुम्ने क्रममा अनि धेरै किसिमको विविधताको अनुभवहरू हासिल गर्न पाइयो, रमाइलो पनि भयो। र यो यात्रालाई सहज बनाउने क्रममा मलाई साथ दिनुहुने, मद्दत पुर्याउनुहुने म दुई चारजना व्यक्तिहरूको नाम चाहिँ म लिन्छु। मिस्टर केसी अनि हाम्रो हब्बे दाई सँगै यात्रा गर्नुभएको मिस्टर गुरुङ भाइ, अनि विशेष गरिकन जुन हाम्रो होस्ट फ्यामिली जहाँ हामी रह्यौँ, बस्यौँ, खायौँ, पियौँ र कुबेर चौधरी अनि उहाँको सम्पूर्ण घर परिवारलाई, आमालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म उहाँहरूप्रति आभारी छु। हामी पाहुनाहरू भएर एउटा आनन्दले सुखदपूर्ण बसाइ हामीले गरेका छौँ र यो पन्जाबको यात्राको लागि म यत्तिकैमा बिट मार्न चाहन्छु। यहाँहरू पनि यात्रा गर्ने मनसाय छ भने यात्रा गर्न सक्नुहुन्छ। धन्यवाद।